वर्षेनी यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र आज पत्रकार भेटघाट कार्यक्रम को हामी आयोजना गर्न गइरहेका छौँ। अनुरोध गर्दछु। ईशाका अध्यक्ष डिबी तामाङज्यूलाई पनि आसन ग्रहण गर्न पुनः संयोजक पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरेर नेपाल समाचार
अन्तर्गत प्रतियोगितात्मक एथलेटिक्स र अन्य खेल इभेन्ट्सहरूको विद्यालय स्तरीय र खुला स्तरीय प्रतियोगिता सञ्चालनमा पहिलो प्राथमिकता दिई स्थानीय सरकारले पूर्वाधार निर्माण र खेलकुद व्यवस्थापन र सञ्चालनमा योगदान गरेको बेहोरा स्मरण गराउँदै विद्यालय स्तरमा प्रतिभाको खोजी गरी स्थानीय प्रदेश, सङ्घीय र अन्तर्राष्ट्रिय क्षेत्रमा हुने प्रतियोगिता सहभागिताका लागि खेलाडीहरूको उत्पादन गर्ने केन्द्रको रूपमा रहेको छ भने अर्कोतिर खेल तयार गर्नमा अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिताले ठोस योगदान पुर्याउने लक्ष्य र उद्देश्यका साथ 75 देखि खजुरा गाउँपालिका शिक्षा समितिको आयोजनामा अन्तर्विद्यालय मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिताको सुरुवात गरिएको सगौरव जानकारी गराउन चाहन्छौँ। यस प्रतियोगिताको प्रथम संस्करण जनसेवा माध्यमिक विद्यालय खजुरा 6 पुरैना गिजराको व्यवस्थापनमा मिति 75 फाल्गुन 3 देखि 6 गतेसम्म सञ्चालन भएको थियो भने दोस्रो र तेस्रो संस्करणमा क्रमशः अमर मावि गौतम बस्ती र जनकल्याण मावि बद्रीपुरमा भएको थियो। वर्षेनी यो गौरवको कार्यक्रम आयोजना गरिरहेका छौँ। स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद मूल नाराका साथ खजुरा गाउँपालिकाको आयोजना र योगिनी माध्यमिक विद्यालय गौघाटको व्यवस्थापनमा चौथो संस्करण अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता मिति 78 फाल्गुन 28 गतेदेखि 30 गतेसम्म 3 दिनसम्म सञ्चालन हुने गइरहेको बेहोरा जानकारी गराउँदछौँ। यस प्रतियोगितामा कम्तीमा रु 20 लाख रकम खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा लाग्ने कुल खर्चमध्ये खजुरा गाउँपालिकाले यस वर्ष पनि रु 6 लाख बजेट विनियोजन गरेको छ। यो रकम हरेक वर्ष विनियोजन गरिनेछ। यो प्रतियोगितामा गत वर्षसम्म प्राथमिक, निम्न माध्यमिक विद्यालय र माध्यमिक तह गरी 3 तहमा सञ्चालन गरिएकोमा यस वर्ष कोभिडका कारण छोटो समयमा सम्पन्न गर्नुपर्ने भएकोले माध्यमिक तहको मावि रनिङ सिल्डका लागि प्रतिस्पर्धा हुनेछ। माध्यमिक तहका छात्र छात्रा तर्फका एथलेटिक्स, भलिबल, कबड्डी गरी 15वटा इभेन्ट्समा 30 खेलहरू राखिएका छन्। यो खेललाई जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुदको छनौट खेलको रूपमा लिइएको छ। यस प्रतियोगितामा माध्यमिक तह सञ्चालनमा भएका विद्यालयका 18 वर्ष मुनिका छात्रा 177 र छात्र 241 गरी 418 विद्यार्थीहरूको सहभागिता रहनेछ। खेलाडी दर्ता गर्ने अन्तिम म्याद यही फाल्गुन 26 गते अपराह्न 12 बजेसम्म राखिएको थियो भने टाइसिट फाल्गुन 27 गते दिउँसो 3 बजे सार्वजनिक गरिनेछ। प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यालयहरूलाई क्रमशः रु 25,000, रु 15,000 र रु 10,000 नगद पुरस्कार, प्रमाणपत्र र ट्रफी प्रदान गरिनेछ। प्रतियोगिता रकम सफल पार्न खजुरा गाउँपालिका प्रमुख तथा गाउँ शिक्षा समितिका अध्यक्ष मेरो अध्यक्ष किस्मत कुमार कक्षपतिको अध्यक्षतामा 301 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ भने व्यवस्थापनलाई प्रभावकारी र सहज बनाउनको निमित्त उद्घाटन समारोह, अतिथि सत्कार तोकिएको छ। खजुरा गापा मिश्रित जात जाति र धर्मावलम्बीहरूको बसोबास क्षेत्र रहेकोले धार्मिक सद्भावको प्रतीकको रूपमा यस मेयर प्रतियोगिता सञ्चालन गर्ने विद्यालय क्षेत्रको हरित सृजना सामुदायिक वनमा पाइने जनावर नीलगाईलाई प्रतीक चिन्ह मस्कटको रूपमा राखिएको छ। गाउँपालिका परिषदबाट पारित गराई लागू गरिएको छ र सोही निर्देशिका बमोजिम गाउँपालिका प्रमुखको अध्यक्षतामा एउटा 17 सदस्यीय मेयर सचिवालय। धन्यवाद।
हरेक वर्ष रनिङ सिल भइरहेको छ। रनिङ सिलको एउटा कुरा चाहिँ के आइरहेको थियो त्यो कुराहरू अलिकति बताइदिनु होला। अर्को कुरा चाहिँ जस्तै यो बजेट।
नमिले जस्तो लाग्छ हामीलाई। यो बाटोमा चाहिँ तपाईँहरूले कसरी लैजाउनु अगाडि
ऐन 2074 को मातहतमा रहेर साँच्चै भन्नुपर्दाखेरि बाँकेमा सुरुवात खजुरा गाउँपालिकाले गरेको थियो। पहिलो वर्षमा हामीले जनसेवा माध्यमिक विद्यालय गिजरामा गरेका थियौँ। यो सफल हुन्छ या हुँदैन भन्ने कुरो अलिकति हामीले कन्फ्युज थियो। हामीले गिजरामा किन गर्यौँ भनेपछि खजुरा गाउँपालिका भनेको यस्तो गाउँपालिका जहाँ मधेसी मुस्लिम प्लस पहाडियाको बाहुल्यता भएको मिक्स छ यो त्यो गाउँपालिका। साबीको राधापुर, सीतापुर र बागेश्वरी गाविस र साबीको रन्यापुर, उर्रापुर र सोनपुर गाविस मिलेर बनेको गाउँपालिका खजुरा गाउँपालिका। डेफिनेटली भन्नुपर्दाखेरि यो तीनवटा गाविसको तुलनामा अर्को तीनवटा गाविस पछाडि परेको अवस्था र हामीले प्राथमिकताको रूपमा वडा नम्बर 6 लाई रोज्यौँ, जहाँ मुस्लिम र मधेसी बाहुल्यता भएको वडामा रहेको जनसेवा माध्यमिक विद्यालयलाई। तर त्यो विद्यालयले हामीले एक्सेप्ट गरेको भन्दा पनि उत्कृष्ट ढङ्गले पहिलो रनिङ सिल्ड प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्यो। प्रतिकूल मौसमको बावजुद पनि सम्पन्न गरेर यो राम्रो सन्देश बाँके जिल्लाभरि गयो र अरू गाउँपालिकाले पनि यो प्रतियोगितालाई फलोअप गरेर अहिले लाग्छ सबै गाउँपालिकाले र नगरपालिकाले यसलाई फलोअप गरेको छ। र यसलाई खेलकुद पनि एउटा शिक्षा हो। मैले भन्ने गरेको छु, खेलकुद पनि एउटा एडुकेसनसँग जोडिएको शिक्षा हो। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। खेलकुदले बिग्रेका मनहरूलाई जोडिदिन्छ, बिग्रेका सम्बन्धलाई सुधारिदिन्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा मात्रै होइन, हाम्रो देशभित्र पनि। यसले गर्दाखेरि अब हामीले यो प्रतियोगिता त राखेका छौँ हरेक वर्ष, यसले राष्ट्रपति रनिङ सिललाई पनि सपोर्टिङ बेसमा काम गरेको छ र विद्यार्थीको प्रतिभालाई, खेलको प्रतिभालाई प्रस्फुटन गर्ने काम पनि गरेको छ। यसलाई प्र्याक्टिकली त्यो गर्नको निमित्त खजुरा गाउँपालिकाभित्र रहेका संस्थागत र सामुदायिक विद्यालयहरूको कर्तव्य हो। गाउँपालिकाले ट्र्याक त खोलिएको छ हामीले, यसलाई चाहिँ कसरी चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने, त्यो गर्ने भन्ने कुरो त तत्त विद्यालयहरूले चाहिँ त्यो गर्नु पर्यो। यसलाई चाहिँ अलिक जोरदार रूपमा अगाडि गर्नु पर्यो। प्रत्येक विद्यालय खेल शिक्षक राख्नु पर्यो, हप्तामा एक या दुई पटक प्रतियोगिताहरू गराउनु पर्यो। यसरी नियमित रूपमा अन्तर्विद्यालय रनिङ सिल्ड प्रतियोगिता आउँदाखेरि मात्र होइन, तपाईँको शैक्षिक क्यालेन्डरमा हप्तामा एक पटक या दुई पटक ती विद्यालयहरूले खेलकुद प्रतियोगिता गर्नु पर्यो क्या, खेलको विकास गर्नको निमित्त। यो गर्न सक्यो भने हामीले विकास गर्न सक्छौँ। त्यो नभएको पनि होइन, खजुरा गाउँपालिकाले एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी जन्माउने थलो पनि हो यो, होइन। तसर्थ यसमा हामीले अझै केही कुराहरू सुधार्दै लानुपर्ने हुन्छ। अर्को आयो आर्थिक पाटो। अब आर्थिक पाटोमा अस्ति पनि सचिवालयको बैठकमा अब हामीले चाहिँ अन्तर्विद्यालय रनिङ सिल्ड प्रतियोगिता राखेका छौँ, तर आयोजक विद्यालयले कहाँ कहाँ माग्न जाने, यो माग्न जाने प्रवृत्ति रोक्नुपर्छ भने मैले एउटा यो प्रस्ताव राखेँ। अहिले नपुगेको पैसा बरु पालिकाले राख्ने। अब यहाँ के जोडिन्छ भनेपछि प्रत्येक विद्यालयको इन्ट्रेस्ट भनेको अन्तर्विद्यालय रनिङ सिल्ड प्रतियोगितामा त्यो मौका बनाएर विद्यालयका केही भौतिक संरचनाहरू पनि बनाउने त्यो चाहिँ उद्देश्य जोडिएको हुन्छ। यसले गर्दाखेरि अलिक बढी खर्च भएको यो डेफिनेटली हो। जस्तै अब अस्तिको सचिवालयको बैठकमा खेलकुदको सामग्री फलाना ठाउँमा माग्न गयो तर पाइएन भन्ने कुरा आइसकेपछि तपाईँले अब खेलकुदको सामग्री कहीँ कतै माग्न नजानुहोस्, यसको व्यवस्थापन खजुरा गाउँपालिकाले गर्छ भनेर मैले भनिसकेको छु। खेलकुदको सामग्री अब हाम्रो शिक्षा शाखाले गरिसक्नु भएको छ, यो व्यवस्थापन हुन्छ। अब यो हामी यो रनिङ 4 वर्षमा कुदिराखेका छौँ। अब चौथो वर्षमा मलाई लाग्छ योगिनी माध्यमिक विद्यालयले पहिलो, दोस्रो र तेस्रो भन्दा पनि अझै उत्कृष्ट, अझै व्यवस्थित ढङ्गले यो चाहिँ रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्ने कुरामा म विश्वस्त छु। यसको सम्पन्न भइसकेपछि यसको समीक्षा बैठकले एउटा के निचोड निकाल्यो भनेपछि आगामी दिनहरूमा यो रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्दाखेरि कहीँ कतै पनि चन्दा माग्ने, सहयोग माग्ने, नमाग्ने हिसाब किताबले एकुरेट खर्च कति भएको छ त्यो एकुरेट खर्च आगामी वर्षदेखि स्थानीय तहले नै छुट्याउने, यो हिसाब किताबमा जाँदाखेरि यो माग्ने प्रवृत्ति पनि स्टप हुन्छ। हाम्रो सिङ्गल उद्देश्य भनेको रनिङ सिल्ड प्रतियोगिता, मेयर रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्ने हो। त्यसैमा मात्रै टार्गेट गरेर गऱ्यो भने यो समस्या आउला जस्तो मलाई लाग्दैन। अब 4 वर्षको सिकाइमा पाँचौँ वर्षमा प्रवेश गर्दाखेरि यसलाई चाहिँ जिस्टमा हिजो सिकेका कुराहरूलाई परिमार्जित गर्दै लग्यो भने यो व्यवस्थित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। आयोजक विद्यालयलाई प्लस पोइन्ट पनि हो कि जस्तै हामीले सिफारिस गऱ्यौँ प्रदेशले फिल्डको लागि चाहिँ खेल मैदान 5 लाख रुपियाँ आएको छ। यो सरकारबाट त ल्याउनलाई कुनै चाहिँ यसमा कन्जुसाइ नगरौँ, प्रोसेस अगाडि बढ्न हुन्छ, तर व्यक्तिगत रूपमा सङ्घ संस्थामा चन्दा माग्ने कुरो यसलाई बन्द गरौँ भन्छु म त।
त्यो पनि
हो। अब कमलजीले उठाएको एउटा जस्तो आउटपुटको कुराको प्रश्न उहाँले उठाउनुभयो, यो सान्दर्भिक मलाई लाग्छ होइन। अब हामीले गत वर्षहरूमा होइन राम्रो खेलाडी उत्पादन हुन्छ, त्यो पनि वास्तविकता हो, तर हाम्रो टेक्निकल कमजोरीका कारण हामीले त्यो जिल्ला स्तरीय है।
सुरुवात गर्नुपर्छ।
अरू केही छ? छैन भने समापन गरौँ।
अरू गगन सर केही छ हजुरको?
त्यो टी सर्टहरू थियो, वितरण गर्ने कुरा थियो।
त्यो
टी सर्ट वितरण गरिदिउँ। हुन्छ।
भने हामी
एउटाले योगिनी देखाउनु, एउटाले कालकृष्ण देखाउनु नि त, ठिक छ।
कालकृष्ण एउटा
एकछिन है।